की गवर्नमेंट जॉब लग जाएगी, किसी का वीजा आएगा, किसी का बड़ा प्रोजेक्ट पास हो जाएगा, किसी का लोन पास हो जाएगा। परमेश्वर चमत्कार कर रहा है यहां पर।
जिन पे ऑयल आ रहा है उन पे होली स्पिरिट आपको छू रहा है और गैर भाषा आपके अंदर आ रही है अभी।
आजको समयमा हामीले हेऱ्यौँ भने मानिसहरू चङ्गाइको पछाडि, आश्चर्य कर्मको पछाडि, अन्य भाषाको पछाडि र भौतिक आशिषको पछाडि, अभिषेकको पछाडि मानिसहरू कुदिराखेका छन्। कसले मेरो शिरमा हात राखिदेला, अभिषेकको प्रार्थना गरिदिला अनि म अन्य भाषा बोल्न सकौँ, म अगमबानी गर्न सकौँ, मेरो जीवनबाट आश्चर्य कर्म भएको होस् भनेर धेरै हजारौँ लाखौँको सङ्ख्यामा आज मानिसलाई, परमेश्वरलाई पछ्याउनु पर्ने हामीले मण्डलीले मानिसलाई पछ्याइराखेको कुरा हामी देख्न सक्छौँ। तपाईँले थुप्रै यस्ता प्रचारकहरूलाई देख्न सक्नुहुन्छ, अङ्कुर नरुला जस्ता, त्यसै गरिकन नेपालभित्र पनि थुप्रैजना त्यस्ता प्रचारकहरू हुनुहुन्छ। अनि बजिन्द्र सिंह जस्ता व्यक्तिहरूदेखि लिएर थुप्रै थुप्रै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आशिषको, मण्डली चाहिँ आशिषित हुनुपर्छ है, आर्थिक रूपमा सम्पन्न हुनुपर्छ, चङ्गाई हुनुपर्छ भन्ने मात्रै उहाँहरूले प्रचार गर्नुहुन्छ। त बाइबलले चाहिँ यो विषयमा के भन्छ त? के साँच्चै नै तपाईँ र म चाहिँ बाहिरीको आशिष, शारीरिक आशिष, भौतिक आशिष, चङ्गाई मात्रै पाउनको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको हो त? आज यो विषयमा मण्डलीले जान्नुपर्ने एकदमै महत्त्वपूर्ण विषयमा आज तपाईँसँग कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई जय मसीह अनि स्वागत भन्न चाहन्छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयमा तपाईँहरूको बिचमा प्रभुको वचनलाई लिएर आउनेछु। आजको दिनमा, आजको समयहरूमा हामीले प्रभु येशूको वचनलाई भन्दा पनि प्रभु येशूको उहाँले बोल्नुभएको शब्दहरूलाई भन्दा पनि बढी चाहिँ आज मानिसले मानिसलाई पछ्याइराखेको, अभिषिक्त जन भन्दै, पापा भन्दै है मानिसहरू पछाडि दौडिराखेको हामीले देख्न सक्छौँ। ठुलो भिड छ, ठुलो जमात छ। त्यो समयमा पनि है, बाइबलको समयमा पनि, येशू ख्रीष्ट यो संसारमा हुँदै गर्दाको समयमा पनि जब प्रभु येशू ख्रीष्टले भिडलाई 5000 जना व्यक्तिहरूलाई उहाँले खुवाउनु भयो, त्यसको लगत्तै पछि मानिसहरूले के बुझे भन्दाखेरि चाहिँ अब हामीले काम गर्न नपर्ने रहेछ, अब उहाँको वचन सुन्ने, उहाँको पछाडि लाग्ने अनि उहाँले हामीलाई हाम्रो खाँचोहरू पुरा गरिदिनु हुने रहेछ, हाम्रो भोकलाई मेटाइदिनु हुने रहेछ, अब हामीले काम गर्नु परेन भन्दै भिड, यति साह्रो भिड जम्मा भएका थिए, यति साह्रो भिड जम्मा भएका थिए। वास्तवमा प्रभु येशू ख्रीष्टले भिडलाई खोज्नु भएको होइन। आजको मण्डलीले, आज तपाईँ हामीले के बुझ्छौँ भन्दा आजको दिनमा जहाँ भिड छ त्यही नै साँचो शिक्षा हो जस्तो हामीले लाग्छ। तर प्रभु येशू ख्रीष्टले त्यो भिडलाई देखेर है, त्यो भिडलाई देखेर के भन्नुभयो भने तिमीहरू है नष्ट भइजाने भोजनको लागि है परिश्रम नगर। हेर्नुहोस् है, तिमीहरू नष्ट भइजाने भोजनको लागि मात्रै होइन तर है जीवनको रोटी, हामीले जुन भोजनलाई खान्छौँ त्यो भोजन त गइहाल्छ, तर हामीले यस्तो भोजनको खोजी गरेको उहाँ चाहनुहुन्छ है, यस्तो भोजनको उहाँ खोजी गरेको चाहनुहुन्छ जुन भोजन चाहिँ हामीले एकचोटि खाइसकेपछि कहिले पनि नष्ट हुँदैन। मानिसहरूले नष्ट नहुने भोजनको लागि भन्दा पनि नष्ट हुने भोजनको पछाडि मानिसहरू दौडिराखेका थिए है, येशूको पछाडि उनीहरू लागिराखेका थिए। आज हामी जस्तो सुकै शरीरमा चङ्गाई पाए तापनि, संसारमा तपाईँ र म भौतिक कुरामा आशिषित भए तापनि एक दिन त्यो कुराहरू चाहिँ के हो त? नष्ट भएर जाने कुरा हो।
नष्ट भएर जाने कुराको पछाडि हामी दौडी नै राखेका छौँ, दौडी नै राखेका छौँ, तर नष्ट भएर नजाने कुराको पछाडि चाहिँ तपाईँ र म लागेका छैनौँ भने चाहिँ अन्त्यमा गएर हात्ती आयो हात्ती आयो फुस्सा मात्रै हुन्छ है। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको त्यो वचनलाई हामीले याद गर्नुपर्छ। हामी चाहिँ कुन कुराको हामी पछाडि लागिराखेका छौँ? तपाईँ चङ्गाइको मात्रै पछाडि लागिराख्नु भएको छ, तपाईँ अन्य भाषाको मात्रै पछाडि लागिराख्नु भएको छ, तपाईँ अगमबानीको मात्रै पछाडि लागिराख्नु भएको छ, तपाईँको बिजनेस व्यवसायमा कसरी सफल हुने भन्ने कुरालाई मात्रै तपाईँले पछाडि लागिराख्नु भएको छ भने एक दिन त्यो सबै कुराहरू चाहिँ नष्ट भएर जाने कुरा हो। आज तपाईँ र मलाई वचनले के भनेको छ? एफिसीको पुस्तकमा हामीले एक अध्यायको हामीले 3 पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हेर्नुहोस् है, हामीलाई आत्मिक आशिषले उहाँले के गरिदिइसक्नु भएको छ त? हामीलाई उहाँले आत्मिक आशिषले, भौतिक आशिषले, खेर जाने आशिषले होइन, तर आत्मिक आशिषले हामीलाई आशीर्वाद दिनुभएको छ। दिनुहुनेछ होइन, तर तपाईँ र मलाई उहाँले आशिष दिइसक्नु भएको छ। अर्थात् ख्रीष्ट येशूमा, ख्रीष्ट येशूद्वारा तपाईँ र मैले आज त्यो आत्मिक आशिषलाई हामीले पाइसकेका छौँ। तपाईँले अङ्कुर नरुला, त्यसै गरिकन बजिन्द्र सिंहको तपाईँले मेसेजहरूले सुन्नुहोस्, उहाँहरूले बोल्नुभएको वचनलाई तपाईँले सुन्नुभयो भने उहाँहरूले बढीभन्दा बढी उहाँहरूले कस्तो प्रचार गर्नुहुन्छ भन्दा आशिष आइसकेको छ, तपाईँको एटिएम कार्डमा पैसा आइसकेको छ, हो, तपाईँले कार किन्दै हुनुहुन्छ, तपाईँले घर किन्दै हुनुहुन्छ, तपाईँको काम बन्नेवाला छ है, बनिसकेको छ। तपाईँले रोप्नुहोस्, दिनुहोस्, परमेश्वरको राज्यको लागि दिनुहोस् है। तपाईँले जति धेरै दिनुहुन्छ त्यति धेरै प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ भन्ने कुरा तपाईँले भेटाउनुहुनेछ है, तपाईँले सुन्नुहुनेछ। खालि के हो त? देऊ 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 देऊ, मण्डलीलाई जति बेला नै दिनको लागि उनीहरूले आह्वान गरेको कुरा हामी पाउँदछौँ। तपाईँलाई याद छ कि छैन? विचार गर्नुहोस्। हामीले पहिला दिने होइन, पहिला येशू ख्रीष्टले हामीले दिनुभयो। के दिनुभयो? आत्मिक आशिष दिनुभयो। येशू ख्रीष्ट स्वयं हाम्रो लागि उहाँले दिनुभयो। वास्तवमा हाम्रो प्रचार चाहिँ कस्तो हो भने येशूले तपाईँलाई दिनुभएको छ। के दिनुभएको छ? आशिष दिनुभएको छ। कुन आशिष दिनुभएको छ? आत्मिक आशिष दिनुभएको छ। तपाईँ आत्मिक आशिषले भरिपूर्ण व्यक्ति हुनुहुन्छ। अब कतिजनाको भनाइ यो पनि हुन्छ कि पुरानो नियममा र नयाँ नियममा हामीले पुरानो नियमको आशिष र नयाँ नियमको आशिषलाई हामीले छुट्याउन सकेनौँ भने पनि त्यसले हामीलाई त्यो कुराले हामीलाई अलमलमा पारिदिन्छ। जस्तो कि पुरानो नियममा तपाईँले हेर्नुभयो भने पुरानो नियमको आशिष भनेको चाहिँ कस्तो किसिमको आशिष थियो भन्दा पुरानो नियममा चाहिँ खाने पिउने होइन, भेडा बाख्रामा आशिष, पिठो मुछ्ने आरीमा आशिष, खेतीपातीमा आशिष, काममा आशिषको कुरा प्रशस्तै गरिएको छ होइन। तिमीहरू इजरायलीहरूलाई मोशाद्वारा अगुवाई गरेर ल्याएको यो इजरायल देशमा, कनान देश पनि भनिन्छ, अनि त्यो देशमा चाहिँ दुध र मह बग्ने कुराहरू गरिएको थियो। भन्नाले पुरानो नियमका मानिसहरूलाई परमेश्वरले दिने आशिष भनेको चाहिँ के हो भने भौतिक आशिष थियो। यस कारणले गर्दाखेरि उनीहरूले भौतिक रूपमा नै लडाइँ गर्नु पर्दथ्यो है, भौतिक रूपमा नै उनीहरूले लडाइँ गर्नु पर्दथ्यो। तर नयाँ नियममा आइसकेपछि है, नयाँ नियममा आइसकेपछि चाहिँ के भयो त? त्यो आशिषहरू चाहिँ आत्मिक बन्यो है। जब तपाईँ र म आत्मिक रूपमा, हेर्नुहोस् है, जब तपाईँ र म आत्मिक रूपमा अगाडि बढ्छौँ भने तपाईँ र मेरो लागि चाहिँ प्रभुले त्यो आशिषको, भौतिक आशिषको पनि ढोकाहरू चाहिँ खोलिदिनुहुन्छ। वास्तवमा नयाँ नियमका मण्डली तपाईँ र मलाई चाहिँ अहिले भौतिक आशिष भन्दा पनि आत्मिक आशिषमा, आत्मिक कुरामा तपाईँ र म अगाडि बढेको प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। तर तपाईँ र म के कुराको लागि अगाडि बढ्दैछौँ भन्दा भौतिक आशिषको लागि, भौतिक चङ्गाइको लागि हामी अगाडि बढिराखेका छौँ है। त्यस्ता त्यस्ता ठुलो ठुलो तपाईँले हिलिङ क्रुसेडहरूमा तपाईँ सहभागी हुनुहुन्छ, के को निम्ति भन्दा तपाईँले आत्मिक आशिष बटुल्नुको लागि नभएर तपाईँ भौतिक आशिषको लागि तपाईँ त्यो कुराको खोजी गर्दै हुनुहुन्छ। त आज हामी आफैले आफैलाई विचार गरौँ कि आज तपाईँ र मैले के कुराको खोजी गर्दैछौँ। वचनले हामीलाई यसरी भनेको छ है, मत्ती 6:33 के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ उहाँको राज्यलाई, उहाँको धार्मिकतालाई हामीले खोजी गर्नुपर्छ भनेर लेखिएको छ। जब तपाईँ र मैले उहाँको राज्यको खोजी गर्छौँ, उहाँको इच्छाको खोजी गर्छौँ, उहाँको धार्मिकताको खोजी गर्छौँ, अनि तपाईँ र मलाई हरेक कुराहरू चाहिँ उहाँले थपिदिनुहुन्छ, दिइदिनुहुन्छ प्रशस्त गरिकन भन्ने कुरा हामीले मत्ती 6 अध्यायको 33 पदमा हामीले पाउन सक्छौँ। तपाईँ र मैले खोज्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दा उहाँको राज्य, उहाँको धार्मिकता तपाईँ र मैले खोजी गर्नुपर्छ। अथवा हामीले यसरी भन्न सक्छौँ कि मेरो आत्मिक जीवनमा चाहिँ म प्रभुमा कसरी समर्पण हुन सक्छु? तपाईँ र मैले प्रार्थना गरेर है, तपाईँ र म सङ्गतिमा गएर जब तपाईँ र म उहाँको राज्यलाई चाहिँ यो संसारमा, उहाँको राज्य भनेको चाहिँ उहाँको राज्य चाहिँ यो संसारमा अहिलेको समयमा चाहिँ यो दुष्टको हातमा परेको छ। यो सारा संसार दुष्टको हातमा परेको छ। अनि तपाईँ र मद्वारा, हामी मण्डलीद्वारा चाहिँ यो सारा संसारमा उहाँको राज्य है को प्रचार गर्ने व्यक्तिहरू उहाँले तपाईँ र मलाई बनाउनु भएको छ। उहाँको राज्यलाई खोज्नु भनेको नै के हो भन्दाखेरि चाहिँ उहाँको राज्यको विषयमा अरू मानिसहरूको बिचमा तपाईँ र मैले फैलाउनु हो। तर तपाईँ र म आफै नै भौतिक आशिषकै मात्रै पछाडि हामी हिँडिराखेका छौँ भने हामीले कसरी उहाँको राज्यको हामीले प्रचार गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा परमेश्वरले तपाईँ र मलाई सम्पन्नता, प्रशस्ततामा ल्याउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ है। भौतिक आशिष पनि हामीलाई चाहिन्छ, तर तपाईँ र म भौतिक आशिष भन्दा पनि के हो त, आत्मिक आशिषले परमेश्वरले हामीलाई भराउन चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा। किन भन्दाखेरि हामीले बाइबलमा पनि पाउन सक्छौँ, धनी मानिसलाई है, तपाईँ र म धनी भयौँ भने है, आत्मिक रूपमा हामी धनी भएनौँ, तर भौतिक रूपमा मात्रै हामी धनी भयौँ भने के हुन्छ? त्यसले घमण्ड ल्याउँछ है, घमण्ड ल्याउँछ। के परमेश्वर चाहनुहुन्छ र तपाईँ र म घमण्डी भएको है? धनी मानिसलाई स्वर्गको राज्यमा पस्नुभन्दा त बरु ऊँटलाई चाहिँ सियोको त्यो दुलोबाट पस्न सजिलो हुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ उल्लेख गरिएको कुरा चाहिँ वचनमा हामी पाउन सक्छौँ। यसको अर्थ चाहिँ के हो भने धनी मानिसको हृदय चाहिँ त्यति कठोर हुन्छ, घमण्ड हुन्छ उसमा। उसले सोच्न थाल्छ मलाई केही कुराको अभाव छैन, मलाई किन परमेश्वर चाहियो, मैले किन प्रार्थना गर्नु पर्यो, म किन बाइबल पढ्नु पर्यो, म किन सङ्गति जानु पर्यो। आज तपाईँले मण्डलीमा है मानिसहरूले भन्ने गर्दछन् नि, मानिसहरूले ठिकै भन्ने गर्दछन्, यसो भन्ने गर्छन् उनीहरूले कि चर्चमा जाने व्यक्तिहरू चाहिँ एकदमै गरिबहरू हुन्छन् भनेको छ। वास्तवमा सही कुरा हो है, सही कुरा हो। गरिबहरू किन भन्दाखेरि चाहिँ धनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ पत्याउँदैनन्। किन? घमण्डी भएको कारणले गर्दाखेरि है। त्यस कारणले गर्दाखेरि ती पैसावाला धनी व्यक्तिहरू, आज तपाईँले त्यो प्रचार सुन्दै हुनुहुन्छ नि होइन, त्यस्तो किसिमको प्रचार तपाईँले सुन्नुहुन्छ, तपाईँको मैले प्रार्थना गर्दा गर्दै तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आइसकेको छ, मैले प्रार्थना गर्दा गर्दै तपाईँको लागि परमेश्वरले रुपियाँ पैसा दिइसक्नु भएको छ, मैले प्रार्थना गर्दा गर्दै अब तपाईँले घर किन्नु हुनेछ। आज यस्तो किसिमको तपाईँ खालि त्यो लोभ लालच तपाईँलाई आत्मिक आशिसमा बढ्नु दिँदैन त्यो कुराहरूले।
विचार गर्नुहोस् मण्डली परिवार, तपाईँ हामीलाई यदि हामी धन सम्पत्तिकै मात्रै खोजी गर्छौँ भने कहिले पनि हामी परमेश्वरको राज्यमा बढ्न सक्दैनौँ। के परमेश्वरले तपाईँलाई परमेश्वरदेखि टाढा भएको चाहनुहुन्छ? विचार गर्नुहोस्। परमेश्वरदेखि तपाईँलाई टाढा उहाँले कहिले पनि बनाउन चाहनुहुन्न। यदि तपाईँलाई परमेश्वरले प्रशस्त गरिकन भौतिक आशिष मात्र दिनुभयो भने तपाईँमा घमण्ड आउँछ, अवश्य पनि आउँछ। तपाईँले परमेश्वरले बिर्सिनुहुन्छ। हामीलाई समय समयमा रोग बिमारहरू, कमी कमजोरहरू किन आउँछ भन्दाखेरि चाहिँ किनभने त्यो कुराले पनि झकझक्याउँछ कि तिमीले प्रार्थना गर्नुपर्छ, तिमी सङ्गतिमा जानुपर्छ है। त्यो कुराले हामीलाई झकझक्याउँछ। तर तपाईँ र म चाहिँ खालि चङ्गाइको मात्रै पछाडि है, आश्चर्य कर्मको मात्रै पछाडि हामी दौडिन्छौँ भने हामीले आत्मिक कुराहरूलाई हामी भुलि पठाउँछौँ। त्यो कुराले तपाईँ र मलाई बढ्न दिँदैन। अनि अर्को कुरा म तपाईँलाई भन्छु, रुपियाँ पैसा कमाउनलाई परमेश्वरमा मात्रै आउनुपर्छ भन्ने छैन। परमेश्वरमा नआएका थुप्रै व्यक्तिहरू छन् जसले प्रशस्तै पैसा कमाइराखेका छन्। यदि हामीले रुपियाँ पैसा धन सम्पत्ति कमाउनुलाई मात्रै आशिषको रूपमा हामी लिन्छौँ भने हामीभन्दा उनीहरू नै धेरै आशिषित भयो नि त। अनि कसरी भयो त यहाँनिर एफिसीको पुस्तक 1 अध्यायको 3 पदले भनेको कुरा कसरी पुरा भयो त? तपाईँ र मलाई आत्मिक आशिषले प्रशस्त बनाउन चाहनु भएकै हो, रुपियाँ पैसा धन सम्पत्तिको कुराले होइन। रुपियाँ पैसा धन सम्पत्ति, प्रभुको वचनले के भनेको छ? तिमीहरूसँग जति छ त्यसमा तिमीहरू सन्तुष्टि हो, सन्तुष्टि सहितको भक्ति नै ठुलो हो। परमेश्वरले रुपियाँ पैसा चाहनु भएको होइन, तर तपाईँ र मेरो हृदय चाहनु भएको हो। आज तपाईँ र म मानिसहरूको फस्ल्याउने फुस्ल्याउने कुराहरूको पछाडि हिँडेर आफ्नो आत्मिक जीवनलाई तहस नहस काम यदि हामीले गर्दैछौँ भने होसियार मण्डली परिवार, आज नै तपाईँ र म फर्किनुपर्छ। आज नै तपाईँ र म त्यस्तो खालको शिक्षा दिने व्यक्तिहरूको सङ्गत र सङ्गतिबाट तपाईँ र म टाढा हुनुपर्छ। तपाईँले त्यस्तै खालको टिचिङ सुन्नुहुन्छ, त्यस्तै खालको प्रचार तपाईँले सुनेको सुने गर्नुहुन्छ भने नि तपाईँ कहिले पनि बहुत आत्मिक आशिसमा बढ्न सक्नुहुन्न। मैले यो भनेको कारण यो होइन कि तपाईँले चङ्गाइ नपाउनुहोस्, तपाईँले आशिष नपाउनुहोस्, मैले त्यो भनेको होइन। हामीलाई चाहिन्छ, तर त्यो कुरा तपाईँ र मेरो निम्ति प्रभुमा बढ्ने बाधा तपाईँ र मलाई, तपाईँ र मेरो निम्ति नभएको होस्। प्रभुको वचनमा तपाईँले हामीले राम्रोसँगले केलाएर हेऱ्यौँ भने आदमलाई परमेश्वरले बनाउनु भयो। तर तपाईँलाई थाहा छ, आदम बन्नुभन्दा अगाडि नै आदमको लागि चाहिने सब थोक परमेश्वरले बनाउनु भयो। हरेक थोक, केही पनि उहाँले बाँकी राख्नु भएन, सबै थोक उहाँले बनाउनु भयो। हेर्नुहोस् है, सब थोक बनाउनु भयो। तर सब थोक बनाइसकेर पनि परमेश्वरले आदमलाई बगैँचामा, अदनको बगैँचामा त्यहाँनिर त्यत्तिकै मजाले बसेर खानको लागि उहाँले त्यहाँ राख्नु भएन। तपाईँलाई थाहा छ, त्यहाँनिर आदमलाई परमेश्वरले गोडमेल गर्नको लागि, अर्थात् काम गर्नको लागि राख्नुभयो। हेर्नुहोस् है, काम गर्नको लागि राख्नुभयो, गोडमेल गर्नु पर्थ्यो उसले। यसको अर्थ के हो? काम गर्नु पर्थ्यो उसले। संसारमा हामी छौँ, तपाईँ र म यो पृथ्वीमा, यो संसारमा आउनुभन्दा अगाडि नै तपाईँको लागि चाहिने सबै कुराको इन्तजाम, सबै कुराहरू उहाँले जुटाइसक्नु भएको छ। तपाईँ र मेरो निम्ति हर कुराहरू जुटाइसक्नु भएको छ। अनि प्रचार गर्ने व्यक्तिहरूले के भन्छन् भन्दाखेरि नि, परमेश्वरले होइन सब थोक तिमीलाई दिइसकेको छ, सब थोक दिइसकेको छ, तिमीले आशिष पाइसकेको छौ, अब तिम्रो एटिएममा पैसा आइसकेको छ, तिम्रो सबै कामहरू बनिसकेको छ। उहाँले प्रचार गर्नुहुन्छ, ठिकै प्रचार, ठिकै जस्तो हामीलाई लाग्छ। तर विचार गर्नुहोस्, तपाईँले त्यसको लागि काम गर्नुपर्छ, काम गर्नुपर्छ। तपाईँले काम नगरिकन त्यहाँनिर हुँदैन।
किन भन्दाखेरि परमेश्वरले तपाईँलाई काम गर्नकै लागि तपाईँ र मलाई यो संसारमा राख्नुभएको हो। वचनमा हामीले हेऱ्यौँ भने काम नगर्ने मानिसले के भनेको छ त? खाना पनि नखाओस्। यदि जसले काम गर्दैन त्यो व्यक्तिले नखाओस् भनेको छ। खानको लागि तपाईँ र मैले काम गर्नुपर्छ, त्यत्तिकै आउँदैन। परमेश्वरको आश्चर्यको हामीले बाइबललाई राम्रोसँगले हेऱ्यौँ, राम्रोसँगले बुझ्यौँ भने नि बाइबलमा आश्चर्यको काम चाहिँ त्यस्तो त्यस्तो ठाउँहरूमा भएको छ, जहाँ पाइ त्यही आश्चर्यको काम भएको छैन। येशू ख्रीष्टले पनि जति बेला नि माछा खुवाएको खुवाएकै, जति बेला नि रोटी खुवाएको खुवाएकै गर्नु भएन, तर आश्चर्यको काम उहाँले है हरेक समय गर्नु भएन, तर ठिक ठिक समयमा, ठिक ठिक ठाउँहरूमा, विशेष स्थानहरूमा मात्रै उहाँले आश्चर्यको काम गर्नुभयो। हेर्नुहोस् है, तपाईँले पुरानो नियममा पनि हेर्नुभयो भने परमेश्वरले आश्चर्यको काम गर्नुभयो। मोशाको जीवनद्वारा परमेश्वरले आश्चर्यको काम गर्नुभयो है। इजरायलीहरूलाई डोर्याउने क्रममा, ल्याउने क्रममा परमेश्वरले मन्ना दिनुभयो, किनभने उनीहरूले खेतीपाती गर्ने समय थिएन, उनीहरूले खानालाई उनीहरूले जोहो गर्ने समय थिएन। यस कारणले गर्दाखेरि परमेश्वरले आश्चर्यको काम गर्नुभयो कि स्वर्गबाट मन्ना, बट्टाई चराहरू उहाँले जुटाउनु भयो, पानीहरू उहाँले जुटाउनु भयो। कहिले पनि भोकै प्यासै नाङ्गै उहाँलाई उहाँले राख्नु भएन, परमेश्वरले जुटाउनु भयो। तर जब उनीहरू इजरायल देशमा प्रवेश गरे त्यसपछि के भयो भन्दाखेरि मन्ना आउन अथवा मन्ना झर्न बन्द भयो। यसको मतलब के हो भने परमेश्वरबाट जहिले पनि आश्चर्यको आश्चर्यको काम हुँदैन, ठिक समयमा उहाँले गर्नुहुन्छ, हो उहाँले गर्न सक्नुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले यो कुराको चाहना गर्नु हुँदैन, यो कुराको खोजी गर्नु हुँदैन कि परमेश्वरले चाहिँ मेरो जीवनमा अचम्मको काम गर्नुभएको छ, अचम्मको काम गर्नुभएको छ, होइन। उहाँलाई थाहा छ कुन समयमा तपाईँको जीवनमा नि कसरी आश्चर्यको काम गर्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ। यदि तपाईँको जीवनमा उहाँले आश्चर्यको काम गर्नै पर्ने हो भने अवश्य पनि तपाईँले नभनिकन पनि उहाँले गर्न सक्नुहुन्छ। तर तपाईँ र म अहिले आश्चर्यको काम चङ्गाइको पछाडि मात्रै हामी दौडेर हुँदैन। तपाईँ र मैले मेहनत गर्नुपर्छ है। तपाईँ र मैले मेहनत गर्नुपर्छ। तपाईँ र मैले आत्मिकी कुराको लागि मेहनत गर्नुपर्छ। त्यसको लागि के हो भने तपाईँले हामीले होइन मलाई चाहिँ यस्तो खालको आशिष मिलेको होस् कि कोही व्यक्ति आएर, कोही पास्टर आएर मेरो शिरमा हात राखिदिउन् अनि मलाई दङ्गरङ्ग लडाउन्, म उठ्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ एकदमै नयाँ भइसकेको होस्, होइन। तपाईँ र मेरो आत्मिक जीवनमा पनि तपाईँ र म बलियो हुनको लागि, तपाईँ र म सक्षम बन्नको लागि तपाईँ र मैले बाइबल पढ्नुपर्छ, सङ्गति गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हरेक मण्डलीले गरिने सेवकाईमा तपाईँ र म सहभागी हुनुपर्छ। जब तपाईँ र म यसरी अगाडि बढ्छौँ भने तपाईँ र म आत्मिक जीवनमा आशिषित बन्न सक्छौँ, आत्मिक जीवनमा बलियो बन्न सक्छौँ अनि परमेश्वरले चाहनुभएको जस्तो व्यक्ति तपाईँ र म हुन सक्छौँ। तर कसैले मेरो शिरमा हात राखिदिएर मैले आशिष पाउनेछु भनेर तपाईँ र म दौडिराखेका छौँ भने के हुन्छ? तपाईँ र म व्यर्थको हुन्छौँ। मानिसको पछाडि होइन है, मानिसको पछाडि होइन, तर तपाईँ र म चाहिँ परमेश्वरको पछाडि हिँड्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्छ। यस कारणले गर्दाखेरि आज तपाईँलाई म उत्साह दिन चाहन्छु मण्डली परिवार, कि तपाईँ हामी चाहिँ आश्चर्य कर्मको पछाडि होइन, तर तपाईँ र म वचनको पछाडि, वचनले के भनेको छ त्यो कुराको पछाडि तपाईँ र म हिँड्ने व्यक्तिहरू हुनुपर्दछ। प्रभुको वचनले भन्दछ, नष्ट भएर जाने भोजनको लागि होइन, तर नष्ट नहुने भोजनको लागि तपाईँ र मैले परिश्रम गरौँ। प्रभुले हामी सबैजनालाई आशीर्वाद दिउन्।